आवाज आएको नआएको एकचोटि जानकारी पाऊँ। ओके, आवाज आएको जानकारी प्राप्त भएको छ। म मजोज गजुरेल सबैभन्दा पहिले यो पेजमा जोडिनुहुने आध्यात्मिक साधक, साधिका, मुमुक्षु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन टक्र्याउँछु र यो पेजमा आजको यो सत्सङ्गमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा विशेषतः आध्यात्मिक व्यक्तित्व, युवा पण्डित, मेरो भान्जा पनि हुनुहुन्छ, मदन मोहनजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी 87 धाम मठ सम्बद्ध गुरुहरू र साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो प्रविधिको माध्यमबाट म तपाईँहरूसँग बोलिरहेको छु। आज अलिकति यो बडो सायद यो राम्रैको लागि होला, प्रयास गर्दा गर्दै पनि म यो एडमिन पठाउनु भएको रहेछ मदन भान्जाले, तर यो खै टेक्निकली के मिस्टेक भयो, त्यति राम्रो काम नगरेपछि उहाँ 7 मिनटमा दुर्गापुरबाट उडेर बिर्तामोड आइपुग्नु भएको छ। म जहाँ झापा आएको छु, तर पनि यो उहाँको आफ्नो कर्मप्रतिको जिम्मेवारी, तपाईँहरूलाई दिनुभएको आश्वासनबाट कतै च्युत हुने त होइन, अथवा तपाईँहरूलाई म आउँछु भनेर भनिएको कुराबाट निराशा त पारिँदैन भन्ने जुन चिन्ता र हुटहुटीले उहाँ यो झन्डै झन्डै त चिसोमा त झन्डै झन्डै अब 7 बजेको त रातै हो नि त, त्यहाँ आइपुग्नु भएको छ र म उहाँकै सेटबाट लाइभ गर्दैछु र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब विषयवस्तुको बारेमा पनि अब त्यति गहिरोमा नजाउँ होला, तर यो म तपाईँहरूसँग जोडिँदा आध्यात्मिक साधक, चिन्तक, गुरुहरू र संस्कृति धर्मको यात्रामा लाग्नुभएका युवाहरूसँग जोडिन पाउँदा म भित्रको कलाकार पनि आध्यात्मिक ऊर्जाले बडो सक्रिय हुने गर्दछ र त्यो ऊर्जा तपाईँहरूले दिनुभएको ऊर्जा, तपाईँहरूसँग जोडिँदा प्राप्त गरेको ऊर्जालाई मैले मेरो कलासँग जोडेर, अर्थात् अध्यात्मको विज्ञान र मेरो कलाकारिता जोडेर त्यसलाई आम मान्छेलाई मनोरञ्जनको साथमा उत्प्रेरणा, आत्मविश्वास, हौसला बाँड्ने प्रयास रहन्छ सधैँभरि। म त्यसका लागि सबैलाई धन्यवाद दिन्छु। मैले मेरा प्रस्तुतिहरूमा धेरैजसो काहीँ न काहीँ जीवन दर्शन, मान्छेको खानपान, जीवनशैली, स्वभाव र त्यसमा आध्यात्मिक चेतलाई जोड्ने गर्छु। कमेडीमा अध्यात्म, यो त अचम्म चिज हो, सम्भव हुँदो रहेछ। किनभने अध्यात्म अथवा यसका आफ्ना व्याख्या होला, म धेरै गहिरो व्याख्याता विज्ञ होइन, तर मैले बुझेको चाहिँ धर्म, सम्प्रदाय, जाति, कुनै क्षेत्र विशेष, जाति विशेष, संस्कृतिभन्दा माथिल्लो प्रकृतिको जुन चराचर प्रकृतिको नियम छ, सायद त्यही नै अध्यात्मको विज्ञान हो, मलाई यस्तो लाग्छ। हास्य पनि एउटा यही सृष्टिकै एउटा अंश हो। त्यो कारणले गर्दाखेरि मलाई यतातिर तान्नका लागि विभिन्न घटनाहरू, विभिन्न पुस्तकहरू, विभिन्न गुरुहरूको आशीर्वाद रह्यो। तीमध्ये एउटा रमाइलो घटना सुनाउँछु तपाईँलाई। यो युवा साथीहरूलाई यसले पनि केही उत्प्रेरित गर्ला। योगी विकासानन्द, डाक्टर योगी विकासानन्द, मनोक्रान्ति अभियन्ता। हामी काठमाडौँ एयरपोर्टमा लगभग 1.5 घन्टा प्लेन डिले भएपछि छलफल गऱ्यौँ। मैले उहाँका अनुभवहरू, उहाँका भनाइहरू, बुझाइहरू सुन्दै आएको हुनाले अलिक आत्मीयता बढ्दै गयो। अनि मैले उहाँलाई सोधेँ, योगी त सिरियस हुनुपर्ने, कमण्डलु बोकेको हुनुपर्ने, मेरो विवेक नि बुझाइको लेभल, अथवा भनौँ न गम्भीर, गुरु गम्भीर हुनुपर्ने, तपाईँ त हरेक जोकमा हाँस्नुहुन्छ, म हरेक प्रवचनमा जोक गर्नुहुन्छ अनि ठट्टा बढी गर्नुहुन्छ, अनि गुरु कसरी बन्नुभयो? मेरो नजरमा त गुरु होइन, तपाईँ त कमेडियन लाग्नुहुन्छ भन्दा डाक्टरले भन्नुभयो, डाक्टर योगी विकासानन्दले, मनोजजी अबको मान्छे यति व्यस्त छ कि उसलाई ठुला ठुला दर्शनका ठेली पढ्ने फुर्सद छैन। अबको मान्छे कुनै लामा प्रवचनहरू, धर्म संस्कृतिका विशाल कथाहरू सुनाएर पढेर ऊ अध्यात्मको यात्रामा जान भ्याउँदैन, कली लागिसक्यो। उसलाई छोटोमा, एक लाइनमा, थोरैमा, चट्ट अचार शैलीले, त्यसमा हँसाई हँसाई जोकको साथमा उसलाई अध्यात्मका कुराहरू, जीवनका कुराहरू, दर्शनका कुराहरू सुनायौँ भने त्यो मान्छे चाँडै अध्यात्मको यात्रामा या सत्यको बाटोमा लाग्छ। त्यो कारणले मैले मेरो प्रवचनहरूमा जोक घुसाउने गर्छु मनोजजी भन्नुभयो। र उहाँले मलाई यो पनि भन्नुभयो, जसरी म मेरा प्रवचनमा जोक घुसाउँछु नि, तपाईँका जोकमा अलिकति अध्यात्मका कुराहरू घुसाउनुहोस् त, तपाईँको कलाको स्तर कति माझिँदो रहेछ। वास्तवमा यो मेरा लागि गुरु दीक्षा जस्तै भयो। मैले एकछिन अनुहार हँसाउने जोक त अहिले युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालका अरू माध्यमहरूमा लाखौँ करोडौँ पाइन्छ, तर मेरो प्रयास मेरो जोकको साथमा, मेरो कलाको साथमा अनुहार हँसाउने मात्रै होइन, मान्छेको मन हँसाउने अथवा अलिकति भए पनि सत्यको बोध गराउने तर्फ उन्मुख हुने प्रयास गरेको छु। मैले जोड्न खोजेको, मैले तपाईँहरूसँग जोडिरहँदाखेरि मैले वास्तवमै आफ्ना असली दर्शकहरू जो म दिन खोज्छु त्यो ग्रहण गर्ने र म जे लिन चाहन्छु, जे हुने प्रयास गर्छु त्यसका लागि आशीर्वाद दिने त्यो समूह तपाईँहरू हो भन्ने लागेरै मैले यो पेजमा जोडिएर हुन्छ कुरा गरौँ भने म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब मनोजजी आउनु भएको छ, अलिकति रमाइलो मनोरञ्जन भएन भने पनि मजा नहोला। जतिसुकै दर्शनका कुरा गरे पनि अघि योगी विकासानन्दले भन्नुभयो चाहिँ लम्बा चौडा कुरा सुन्ने फुर्सद छैन, एक लाइनमा हाँस्नु पर्यो, हाँस्दा हाँस्दै केही न केही सन्देश आउनु पर्यो। म त्यतातिर पनि जान्छु। मलाई बेला बेला अचम्म लाग्छ, म भविष्यवक्ता त होइन कतै, यो रियल होइन, गजुरियल कुरा हो। अब किनभने मेरा जुन जुन प्रस्तुतिहरू छन् नि, ती प्रस्तुतिहरूले भविष्यमा हुन सक्ने हुने घटनाहरूलाई काहीँ न काहीँ पहिल्यै सम्बोधन गरिसकेका हुन्छन्। अचम्म लाग्छ मलाई। सायद म यो मेरो कलामा अध्यात्मको त्यो गहिरो छाप अथवा त्यससँगको सम्पर्क सम्बन्धन जोडिएको कारणले त्यस्तो भएको जस्तो लाग्छ मलाई। दुई तिनवटा केही प्रस्तुतिहरू म सम्झन्छु कि पोहोरको गाई जात्रामा म युट्युबमा हेर्न सक्नुहुन्छ, एउटा भिडियो छ, म झाँक्री बनेको छु। धामी झाँक्री हुन्छ नि काम्ने, हहिर बाला तेरो घरमा यस्तो छ। र त्यहाँ म मन्त्र पढ्दै आउँछु एउटा, त्यो कमेडी मन्त्र जसको कुनै मिनिङ छैन, कहिले धामी झाँक्रीहरूको त्यस्तै नबुझिने खालको आउँछ नि, थोङ्ग्री कारा चम्बे लेके लङ्गा जम्बो लोतो जो हहनो कोसेले पाका लेजे जाङ्गो दो तो लो कोरोनाका घरमा तोलो तो भनेर भनेको रहेछु मैले पोहोरको गाई जात्रामा भदौमा। त्यहाँ बोल्दा बोल्दै कोरोनाका तेरो घरमा के के भन्ने एउटा ठ्याक्कै शब्द परेको छ त्यहाँनिर। कोरोनाको त कल्पनै भएको थिएन, भदौको कुरो कोरोना आयो फागुन चैततिर। अब त्यो कोरोना भन्ने शब्द 6 महिना पहिले मेरो दिमागमा कहाँबाट आयो? न मेरो बुद्धिले भेटेको, न कुनै मेरो साधनाद्वारा सिर्जित भएको, थाहा छैन। सायद अब यो सबै म एउटा माध्यमको रूपमा प्रयोग हुने भन्छ नि, त्यस्तो पो हो कि म 100% विश्वस्त पनि छुइनँ र म यसको वैज्ञानिक रूपमा यो कुरो सत्य हो कि माथिबाट सम्भावित कुराहरू मेरो मस्तिष्क मार्फत कला मार्फत भयो भनेर भन्दैन, तर अद्भुत संयोग चाहिँ हो नै। यो मात्रै होइन, त्यस पछाडि सिस्नुपानीको देउसी तपाईँहरूले हेर्नुहुन्छ, हामी वर्षमा एकपटक नेतालाई अगाडि राखेर व्यङ्ग्य गर्छौँ र वर्षभरिका राजनीतिक, सामाजिक, सांस्कृतिक विषयलाई व्यङ्ग्य गर्छौँ। त्यो मङ्सिरको कुरा, मङ्सिरमा म जोगी भएको थिएँ। जोगी भनेको त्यो हाम्रो पूर्वतिर फेरि लाउने जोगी हुन्छ नि, मङ्सिरमा र चैतमा होला सायद। त्यो चाहिँ बाल्यकालमा एकदमै मेरो मस्तिष्कमा, मेरो झन्डै झन् अवचेतनमै सङ्ग्रहित भइसकेका चिज हो कि त्यो बेला बेला मलाई त्यो बाल्यकालमा सुनेको शङ्ख, मध्यरातमा जोगीले भट्ट्याएको, अनि बिहान चाहिँ नि त्यो झोली तुम्बा बोकेर जोगी सिधा उठाउँदै आएको, अनि राति त्यो बराँठको सिङ चाहिँ हेर्नु हुँदैन भनेर लुकाएको, कुकुर भोकेका, यी सारा दृश्यहरू मेरो सबकन्सियसमा यति गहिरिएका रहेछन् कि मैले त्यो जोगीको क्यारिकेचर गरेँ। ज्यादै लोकप्रिय भयो, सुन्नुभएको होला तपाईँले, छैन भने युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँ के थियो भने, बाँधो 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 बाँधो, पूर्व पूर्व बाँधो, पश्चिम बाँधो, उत्तर बाँधो, दक्षिण बाँधो, मेची बाँधो, काली बाँधो, तस्कर बाँधो, भ्रष्टाचारी बाँधो, लिपुलेक बाँधो, काला पानी बाँधो, नेपालका सिमाना सारा बाँधो, लिपुलेक बाँधो। गरेको थिएँ। त्यसको ठिक 15 दिन पछाडि, मन्त्रमा सुन्नुभयो नि, लिपुलेक बाँधो भन्दै थिएँ नि मैले, 15 दिन पछाडि ठ्याक्कै भारतले लिपुलेकको कुरा उठाइदियो, बाटो बनाइदियो। अब मैले चाहिँ यसलाई अद्भुत संयोग मात्रै मानेको छु, बाँकी तपाईँ यो रहस्यदर्शीले भन्ने चिज हो। यस्ता थुप्रै घटना भएका छन्। 5 वर्ष पहिले गीत गाएको थिएँ मैले, यो अहिले त्यतिखेर विभिन्न देशलाई विभिन्न प्रान्तमा बाँडौँ अथवा चाहिँ नि सङ्घीयता पनि 11, 12, 20, 25वटा स्टेट बनाऊँ भन्ने कुरा आएका थिए नि, त्यतिखेर मैले गीत बनाएको थिएँ। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश भनेको थिएँ। ठ्याक्कै अलि अगाडि त्यो नेपालमा चाहिँ केक बनाएर काटियो भनेर प्रधानमन्त्रीज्यूले त्यो कुरा आएको थियो। मैले जोड्न खोजेको कि हामी एउटा उद्देश्यसहित यो धरतीमा आएका छौँ, आफआफ्नो जिम्मेवारी बोध गर्न आएका छौँ। जस्तो तपाईँ शिक्षा क्षेत्रमा कतै शिक्षण गर्नुहोला, कतै कोही व्यवसाय गर्नुहोला, म कलाकारिता गर्छु, अथवा कोही व्यवसायी होला, व्यापारी होला, तर यी मेरा जीवनका मेरा इच्छा मात्रै नभएर यो अस्तित्वले हामीलाई एक एकवटा कर्म गर र त्यो कर्म इमान्दारिताका साथ पुरा गर भनेर पठाएको हो कि। यदि आफ्नो कर्मलाई निस्वार्थ हिसाबले स्वार्थरहित तरिकाले गर्दै गयो भने त्यो चाहिँ मेरो कर्म हुँदैन, यो स्वयं परमात्माको कर्म हुन्छ या स्वयं प्रकृतिको एउटा जिम्मेले दिएको जिम्मेवारी पुरा गर्ने हिसाबले हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कर्महरू इमान्दारिता हुनुपर्छ भन्ने मलाई लाग्छ, जो मेरो प्रयास र जारी रहन्छ। म गरिरहेको छु, म एकदम मेरा सम्पूर्ण जीवनहरू इमान्दारीका साथ पुरा गरिरहन्छु। अब त्यसमा कमी कमजोरी अथवा आफूले चाहे जस्तो नहुनु अर्को पार्ट हो, तर मेरो प्रयास, मेरो सत् प्रयास सुकर्मका लागि हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को प्रश्न मलाई धेरै, म तपाईँहरूलाई थाहा छ, कोभिड-19 भयो। कोभिड-19 भइसके पछाडि म हस्पिटल गएँ, आइसियुमा बसेँ 11 दिन। अनि मजोज गजुरेल चाहिँ योग ध्यान गर्छ भन्ने मान्छेलाई त्यो बुझाइ थियो। अनि जोकको रूपमा जो योग ध्यान गर्छ त्यसैलाई कोरोना लाग्छ भने के काम त्यो योग ध्यानको, यस्ता ठट्टा पनि आए। मैले त्यसको जवाफ कसरी दिन्छु भने योग ध्यान, प्रकृति, अध्यात्म, सत्यको यात्रामा हिँड्ने मान्छेलाई रोग नलाग्ने, उसको जिन्दगी सधैँ खुसी हाँसोले मात्रै भरिने, ऊ सफल मात्रै हुने, यस्तो हुँदैन। हाम्रा आफ्ना अहिलेकै कर्महरू जोडिएका हुन्छन्, पूर्वजन्मका कर्मबन्धनहरूको हिसाब किताब पनि यही जीवनमा तिर्नुपर्छ। त्यो कारणले हामी सुख दुःख सबै हुन्छन्। अझै म त के भन्छु भने जो साधनासँग गहिराईमा जोडिएको छ त्यसलाई अस्तित्वले सबभन्दा बढी प्रयोग गर्छ। किनभने जो मान्छेले सहन सक्छ, जो मान्छेले त्यसलाई सत्यबोध गर्न सक्छ र त्यो पीडा सहेर पार लाउन सक्छ, त्यसलाई मात्रै प्रकृतिले प्रयोग गर्छ। त्यो अर्थमा म सौभाग्यशाली ठान्दछु कि यो जीवनमा कर्मबन्धनहरू जोडिरहेका छन् जुन म पार गरिरहेको छु। र यो कोरोनाको केसमा पनि त्यही भयो। मेरो जवाफ के थाहा छैन, अब यसलाई तपाईँहरूले आफ्नो हिसाबले बुझ्नुहोला, म सिक्ने छु। तर मलाई के लाग्छ भने ध्यान योग गर्ने या सत्यको यात्रामा, अध्यात्मको यात्रामा बढेको मान्छेलाई केही नहुने भन्ने होइन, हुन्छ, तर त्यसले त्यो समस्यालाई स्वीकार गर्ने, सके शरीरभन्दा बाहिरबाट पार लाउने, नसके स्वीकार गर्ने, र त्यसले पनि नसके यो सत्यको यात्रामा आइपर्ने विभिन्न घटनाहरूमध्ये यो एउटा पार्ट हो, मैले स्वीकार गर्नुपर्छ भन्ने बोधको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि योग ध्यानलाई मान्छेले हल्का रूपमा लिने, अध्यात्मको यात्रालाई व्यवसाय बनाउने, यसलाई चाहिँ म त कहिलेकाहीँ ठट्टा गर्छु। धर्म र धर्मका नाममा यति धेरै सटरहरू खुलेका छन् जसले वास्तविक धार्मिकता जो सनातन सत्य हो, प्रकृति प्रदत्त चिज हो, त्यो छायामा परिरहेको छ। धर्मलाई व्यवसाय बनाउँदाखेरि अहिलेको पुस्तामा धर्मप्रति नै निराशा पैदा भएको छ। धर्मले जात, उच नीच अथवा सम्प्रदायलाई मात्रै धर्म मानिदिँदा जुन धर्मको सत्य यात्रा थियो त्यो यात्रामा युवा पुस्तालाई तान्न सकिएको छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ कस्तो भने एउटा आम दर्शकसँगको पनि मेरो कलाकारिता मार्फत सम्पर्क र आध्यात्मिक गुरुहरूसँग पनि एउटा मुमुक्षुको हिसाबले उहाँहरूको सानिध्यता, दुईटै पक्षसँग जोडिएको एउटा तार भएको हुनाले म विशेषतः अध्यात्मलाई गहिरोमा बुझिरहनुभएका अथवा यसलाई एउटा साधनाको माध्यम बनाइरहेका गुरुहरूलाई, साधकहरूलाई अनुरोध गर्छु कि अहिलेको पुस्तालाई अन्धविश्वासले जकडेको कथित धर्मबाट छुटकारा गरेर धार्मिकताको बाटोमा ल्याउनका लागि तपाईँले पहल प्रयत्न गर्नु जरुरी छ र हामीलाई पनि त्यो बाटोमा अझै बलियोसँग खुट्टा टेकाउनु जरुरी छ। फेरि म योगी विकासानन्दलाई नै जोड्छु, धेरै तारिफ गरेको होइन, तर कस्तो भन्दाखेरि यो प्रवचन मान्छेले सुन्दैन है लामो, जस्तो जो म बोल्दैछु त्यो चिज त तपाईँलाई सबै थाहा छ। यहाँ यी आएका कमेन्टहरू हेर्दैछु, राधे राधे श्रीहरि यो यति यति लेखिरहनु भएको छ भने यो विषयमा त मैले जे जे बोलेँ तपाईँ सबैलाई यो कुरो बोध छ, यो तपाईँका लागि कुनै नौलो कुरो भएन। तपाईँ मेरै शैलीको प्रवचन, मेरै शैलीको बुझाइ चाहनुहुन्छ। सो म आफ्नै तरिकामा केही थप कुराकानी गर्न चाहन्छु।
मैले देखेको र मैले भोगिरहेको चिज भनेको हाम्रो अध्यात्मले हामीले मानिरहेको सनातन संस्कृतिभित्र जातभात, सम्प्रदाय, उच नीच, ठुलो सानो, धनी गरिब, हत्या हिंसा, पशु हत्या, पशु पीडा, यो चिजलाई स्वीकार गर्दैन। तर हामीले कतै धर्मका नाममा, कतै मोक्षका नाममा, कतै कुर्बानीका नाममा, कतै बलिदानीका नाममा, कतै स्वर्गको यात्राका नाममा या यही मर्त्यमै पनि यथेष्ट सफलताका नाममा कतै बलि दिइरहेका छौँ, कतै हत्या हिंसालाई प्रश्रय दिइरहेका छौँ, कतै व्यावसायिक रूपमै यसलाई धन्दा बनाइरहेका छौँ। त्यसले अहिलेको पुस्तालाई यो सत्यको यात्रामा ल्याउन रोकिरहेको छ। त्यसले गर्दा यहीँभित्र भएका विकृति विसङ्गतिहरूलाई चिर्न जरुरी छ। म मेरो व्यङ्ग्यमा सकेसम्म त्यही पाटोबाट आफूलाई प्रस्तुत गर्ने गर्छु। मेरो एउटा गीत छ, हुन त म गायक होइन, तर कहिलेकाहीँ गुनगुनाउने गर्छु कि यो पार्टी अनि सत्ता, सम्प्रदाय, यी यस्ता चिजले चाहिँ मान्छेलाई एकता गराउने र सत्यको यात्रामा लाँदैन। त्यसले गर्दा विश्व मानवताको कुरा गर्छु मैले। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना। स्वर तानेन, डाक्टरले 3 महिनासम्म तपाईँको कोरोनाले गर्दा स्वर खुल्दैन भनेको छ। ठ्याक्कै मैले जानकारी गराइहालेँ। मैले जोड्छु त्यसलाई, कवितात्मक जान्छु। आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना। अफ्रिकाका काला हुन् कि अमेरिकाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, पूर्व पश्चिम बाँडिएका नेपालीको मन, मन दुख्दा झापालीको स्याङ्जा कठै भन, कर्णालीमा बाढी आउँदा होइन, सुनसरीमा बाढी आउँदा कर्णालीमा पहिरो, जातिभन्दा मानवताको नाता हुन्छ गहिरो, सिङ्गो धरतीभरि घाम अनि छाया, मानिसले मानिसलाई गर्नुपर्छ माया। मलाई एकदमै खुसी लागेको छ। म ताप्लेजुङमा जन्मिएँ, झापा बसाइँ सरेर आएँ। झापाको डुडामारी, धरमपुर, केर्खा, दमक, मोरङको पथरी लगायतका ठाउँमा मैले अध्ययन गरेँ। त्यसो हुँदा मैले पहिलो पटक जान्ने भएर गरेको तीर्थस्थल भनेको 87 धाम हो। पहाडबाट आउन साथ डुडामारीमा बसेँ अनि त्यहाँ आफन्तसँग म 87 धाम गएको थिएँ। त्यो 87 धामभन्दा माथि त्यो के अरे, ठ्याक्कै मैले शब्द भन्न जानिनँ, अहिले छ कि छैन, माताका थुन पानी तपतप आएर दुध आइरहेको, अथवा यो त्यहाँको पेरिफेरी, त्यहाँको वातावरण, त्यहाँको त्यो एकदम सकारात्मक ऊर्जाहरूको मुभमेन्ट, यी सबै चिजले 87 धाम भन्नासाथ मैले एकदमै आफूले पहिलोपटक तीर्थ गरेको स्थानको रूपमा लिन्छु र अर्कै ऊर्जा प्राप्त हुन्छ मलाई। हुन त राजनीति गर्ने मान्छेहरूले भन्छन् रे कि जहाँ जो जस्ता दर्शक जनता भेटे म त्यही हुँ भनिदिने चलन छ रे के। पहिला पहिला भन्थे नि, एकजना नेतालाई व्यङ्ग्य गर्दा भन्थे, मजदुरका ठाउँमा पुग्दाखेरि बपट्टि कुनै बेला मजदुर थिए भन्ने रे, किसानमा पुग्दा बपट्टि कुनै बेला किसान थिए भन्थे रे, अनि एक दिन त महिलाका ठाउँमा गएर म पनि कुनै बेला महिला थिएँ भने झुक्किए रे भन्थे। त्यस्तो होइन। त्यस्तो किन होइन भने त्यो ठाउँमा चाहिँ, त्यो ठाउँमा म पहिलोपटक घुम्न गएको हुनाले र पहिलो दोहोऱ्याएर तेह्राएर गएको हुनाले पनि यो ठाउँप्रति मेरो अलि ज्यादा कनेक्सन छ। अब त्यहाँको लोकल वरिपरि भएको हुनाले पनि मलाई एकदमै खुसी लाग्छ। म एक दुई पटक पछिल्लो चरणमा पनि जाने सौभाग्य प्राप्त गरेको छु। गाई, अब यो मैले भन्नै परेन, आयुर्वेदमा गौमूत्र, गाईको स्वयं सिङ्गो गाई अक्सिजनसँग जोडिने कुराहरू होइन, अनि दुग्धका कुराहरू, 4000, सरी म ठ्याक्कै थाहा भएन, 4-5 हजार कति छन् गाई, 400 गाईहरूको संरक्षण यो चान्चुने कुरो होइन। तर यो सधैँभरि त्यो संस्थाले अथवा यो शताक्षी गौ के अभियान के भन्छ
गोज्ञान श्रृङ्खला,
गो, यो त श्रृङ्खला हो होइन, त्यो शताक्षी धाम समितिले गोवर्धन गौशालाले मात्रै त्यसको संरक्षण गर्न सक्छ भन्ने मलाई लाग्दैन।
गोवर्धन गौशाला।
त्यसले गर्दाखेरि यो चिजका लागि म थाहा छैन सर, कोही धन हुनेको मन हुनेको धन भने जस्तो राज्यले अथवा नगरपालिकाले अथवा प्रदेश सरकारले आस्था गरौँ नि त होइन। अब के हो के हो, सरकार कुन सरकार रहन्छ कुन सरकार रहँदैन टुङ्गो छैन अहिले पनि। र मैले पनि आफ्नै ठाउँबाट मेरो बोली, मेरो सम्पर्क सम्बन्ध यी सबै चिज जोडेर यो विशेषतः नन्दकिशोर गुरुलाई पनि म एकदमै सम्झन चाहन्छु। उहाँले अझै म त्यो 87 वार्ड नम्बर 1 धरमपुर कति 1 कि 2 पऱ्यो अहिले, 1 नै होला सायद, को बासिन्दा भएको हिसाबले पनि तपाईँहरूले दिनुभएको योगदानलाई म एकदमै नमन टक्र्याउँछु। अब एउटा व्यक्तिले के नै गर्न सक्छ र, तर सङ्गठित हिसाबले संस्थागत हिसाबले बोलिएका आवाजहरू ती पक्कै पनि सम्बन्धित ठाउँमा पुग्नेछन् र त्यो शताक्षी धाम चाहिँ एउटा भनौँ न पूर्वको अध्यात्मको एउटा शक्तिशाली पीठ, म त त्यो भन्छु। अहिलेको पुस्ताहरूलाई म पशुपति जान्छु या कुनै तीर्थस्थलमा जान्छु, के अरे गोदावरी जान्छु, मतलब गुहेश्वरी जान्छु भने त्यसलाई चाहिँ म ऊर्जास्थल भन्छु। त्यहाँ चाहिँ त्यो ऊर्जा त्यहाँ पुगेपछि एक खालको आनन्द प्राप्त हुन्छ। धेरै युवा पुस्तालाई तान्न जरुरी छ। त्यसका लागि हामीले त्यो ठाउँलाई एउटा आध्यात्मिक केन्द्र मात्रै नभएर आयुर्वेदको एउटा भनौँ, हामीले गौमातालाई पालिरहेका छौँ, त्यहाँ त्यति धेरै जडीबुटी छन्, चुलाचुली वरिपरि छ भने एउटा सेन्टरको रूपमा स्थापित गर्न पक्कै पनि तपाईँहरू लाग्नुभएको छ। नन्दकिशोर गुरु र उहाँका चेलाहरू र समितिका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मैले आफू तपाईँहरूसँग जोडिन पाउँदा एकदमै गौरवान्वित महसुस गरेको छु। आजको समय म यो प्रविधिले अघि नै सजिलो बनाइदिया भए अलि लामो कुरा गरिन्थ्यो घरमा गएर अथवा अरू सजिलो हिसाबले, तर लास्ट आवरमा आएर पनि दुर्गापुरबाट दौडेर यता बिर्तामोडमा आएर 7-8 मिनटमा तपाईँहरूसँग जे होस् जोडिने मौका पाएँ। म सबैलाई धन्यवाद दिन्छु र जाँदा जाँदै म यही भन्न चाहन्छु, गौमाता, माता र जन्ममाता र जन्मभूमि, यी सबै चिजलाई हामीले जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट संरक्षण सम्बन्ध गर्नु जरुरी छ। त्यसैले म प्रायः गीत गाउने गर्छु। जन्म दिने ए मेरी आमा, आमा जस्तो हौ कोही हुन्न संसारमा, अन्धकार त्यो गर्भबाट गाँठो फुकाएर, झिक्यौ आमा पोल्टो थापी आँसु लुकाएर, पहिलो संसार देखाइदियौ काखमा सुताएर, जन्म दिने ए मेरी आमा, आमा जस्तो हौ कोही छैन संसारमा। गौमाता, जननी र जन्मभूमि, यी सबै आमाहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूसँग जोडिने सौभाग्य प्राप्त गरेँ, यसका लागि यो शताक्षी गोलोक 87 धाम समिति, विशेषतः नन्दकिशोर गुरु अनि हाम्रो गुरु भाइ भान्जा मदन मोहन लगायत सबै समितिका, विशेषतः समितिका साथीहरू, दाईहरू, अग्रजहरूलाई पनि धन्यवाद दिँदै हाम्रो ठाउँको यो पवित्र तीर्थस्थल, पवित्र गौशाला, एउटा सम्भावना बोकेको प्राकृतिक क्षेत्र, आयुर्वेदको एउटा सेन्टर हुन सक्ने केन्द्रलाई बचाउँ, अझै अगाडि बढाउँ। मैले मेरो ठाउँबाट प्रचारका लागि मेरो बोली बिक्ने ठाउँमा तपाईँहरू सँगसँगै म हुनेछु। धेरै धेरै धन्यवाद। नमस्कार। ओम।